संघीयता अनुसार पार्टीको विधानलाई परिमार्जन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको महासमिति बैठक शुक्रबारबाट सुरु भएको छ। महासमिति बैठकको पहिलो दिन महासमिति सदस्यलाई ललितपुर स्थित केन्द्रीय कार्यालय सानेपाबाट नाम दर्ता एवं स्वागत गरिएको छ। त्यस्तै सहभागी प्रतिनिधिलाई शुक्रबार नै कांग्रेस केन्द्रीय कार्यालय केन्द्रीय कार्य समितिले पारित गरेको राजनीतिक सांगठनिक दस्तावेज वितरण गरिएको छ। महासमिति बैठकको उद्घाटन भने भोलि शनिबार हुनेछ। उद्घाटन लगत्तै बन्द सत्र हुने कांग्रेसले जनाएको छ। महासमिति बैठक पुस 3 गतेसम्म चल्नेछ। महासमिति बैठकमा 240 निर्वाचन क्षेत्रबाट निर्वाचित महासमिति सदस्य, केन्द्रीय सदस्य तथा भातृ र शुभेच्छुक संस्था विदेश स्थित जनसम्पर्क समितिका प्रतिनिधि, मनोनित निवर्तमान केन्द्रीय सदस्य तथा पर्यवेक्षक गरी झण्डै 1600 प्रतिनिधि सहभागी हुनेछन्। उद्घाटनपछि प्रारम्भ हुने बन्द सत्रमा पार्टीको केन्द्रीय समितिमा प्रस्तुत भई छलफल भएका विभिन्न 5 दस्तावेज पेश हुनेछन्। बैठकमा उपसभापति विमलेन्द्र निधिले राजनीतिक महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सांगठनिक महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधन, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले समग्र आर्थिक नीति र कोषाध्यक्ष सीतादेवी यादवले पार्टीको आन्तरिक आर्थिक प्रतिवेदन पेश गर्नुहुनेछ। महासमिति बैठकमा मुद्दाका विषयमा स्पष्ट भएर छलफल हुने र नेताहरूले केन्द्रीय समितिमा राखेको धर्म र शासकीय स्वरूपका बारेमा पनि छलफल हुने कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले जानकारी दिनुभयो।
हामी 3 बजेदेखि भोलि बस्दैछौँ, अन्तिम अन्तिम क्षणमा हामी छौँ। भर्सक हामीले महासमितिमा लिएर जाँदा भन्दा पहिले हामीले चाहिँ नि यो सबै मुद्दाहरू छिनोफानो गरेर लिएर जानुपर्छ भन्ने यो अन्तिम प्रयास हो। हुँदै हुँदैन भने त अब महासमितिले जे निर्णय गर्छ त्यही नै हुने हो। तर मेरो भनाइ के हो भने पार्टीले महासमितिमा जाँदै गर्दाखेरि मुद्दाहरू क्लियर पारेर हामी जानुपर्छ भन्ने मलाई लागेको छ। जसले जसले धर्मको बारेमा प्रश्न उठाउँछन् हामीले रोकटोक त गर्न सक्दैनौँ, त्यो कुरा त उठ्छ उठ्छ।
काङ्ग्रेसकै पालामै धर्मनिरपेक्षता घोषणा भएको, फेरि पनि त्यही एजेन्डा अरू पार्टीले उठाएर फेल भइसकेका छन्। फेरि पनि तपाईँहरू उठाएर यसलाई चाहिँ कसरी अगाडि बढाउन सोच्नु भएको छ?
यो मेरो दृष्टिकोण हो। धर्म न निरपेक्ष हुन्छ न सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हरेक व्यक्तिलाई धार्मिक स्वतन्त्रता दिनुपर्छ। धर्म निरपेक्ष भनेको नेगेटिभ धर्मप्रतिको आस्था नराख्ने कुरा, त्यो त हुँदैन नि। हरेक व्यक्ति धर्ममा विश्वास राख्छन्। त्यसैले मैले के भन्छु भने धर्मनिरपेक्ष शब्द हटाएर धर्म स्वतन्त्र हुनुपर्छ भन्ने मेरो धारणा, यो मेरो व्यक्तिगत धारणा। पार्टीले भोलि के निर्णय गर्छ त्यो परिवर्तन हुँदै जान्छ।
नेपाली।
जस्तो कि यो हाम्रो संविधान छ, यो अपरिवर्तनीय त होइन नि। जब सोच विचारमा परिवर्तन हुँदै जान्छ त्यस्तै गरी परिवर्तन हुन्छ। त्यसैले धर्मको विषयमा मैले फेरि हिन्दू राष्ट्र बनाए होइन, धर्म निरपेक्ष होइन, धर्म स्वतन्त्र हुनुपर्छ भनेर मेरो धारणा।
महासमिति अन्तर्गत पुस 1, 2 र 3 गते बिहान 8 देखि बेलुकी 5 बजेसम्म बन्द सत्र चल्नेछ। महासमिति बैठक आयोजना गर्न करिब 1 करोड खर्च हुने अनुमान गरिएको छ।